ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 29 गते कृष्ण पक्ष पञ्चमी तिथि 6:08 बेलुकी, जुन महिनाको 11 तारिक मङ्गलबार। आजको शुभ समय अभिजित मुहुर्त 11:30बाट 12:25। आजको अमृतकाल 9:55बाट 11:39 राति। आजको अशुभ समय राहुकाल 3:25बाट 5:51। यो राहुकालका बेलामा केही शुभ काम पनि हजुरहरूले नगर्दा हजुरहरूलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जाला त भन्दा आज हजुरको कर्मस्थानमा जे कर्म गर्नुहुन्छ नि कर्मस्थानमा आज हजुरको सिनियर अफिसरको द्वारा केही अलिकति दबाब हुन सक्ला र त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। आज परिवारको सदस्यको साथमा कसैसँग अलिकति झगडा नराम्रो हुन सक्ला, ध्यान दिन हजुरले राम्रो हुन्छ। हजुर कोही प्रतियोगिता परीक्षामा तयारी गर्नेहरूको विद्यार्थीलाई आज मन त्यति लाग्दैन र मन लगाएर काम गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। खर्चमा भने हजुरको राम्रो आज ज्यादा खर्च हुने दिन बनेको छ। खर्चमा हजुरले नियन्त्रण गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको प्यारमा धोका अलिकति पाउने सम्भावना देखाइराखेको छ। कसैको कुराले गर्दा हजुरलाई नराम्रो लाग्न सक्ला र आज हजुरको रिसमा चाहिँ नियन्त्रण राख्नुपर्छ। यो ग्रहले गरेर आज तपाईलाई अलिकति रिस ज्यादा हुन सक्ला। आज कोही हजुरको 3 नम्बर मान्छे व्यक्तिले हजुरको कोही गोपनीय कुरो जानकारी भएर प्रकट गर्न सक्ला र त्यसले व्यक्तिगतका लागि आज हजुरलाई अलिकति हानि हुन सक्ला। त्यसमा हजुरले ध्यान दिन राम्रो हुन्छ। कसैको आज स्वास्थ्यमा कम्मरमा होस् कहीँ स्वास्थ्यमा अलिकति पीडाले परेशानी गर्न सक्ला र हजुरले अलिकति त्यसमा पनि ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। जसको व्यापार छ व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्यमा मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज केही कुराले गरेर हजुरले अलिकति धोका पो पाइन्छ कि भन्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमान चालिसा पाठ गर्नु नसके पनि हनुमानलाई स्मरण गरेर घरबाट निस्किनु। तपाईले जे सोचेको छ जो बिग्रिएको हजुरका ग्रह छन् राम्रो भएर जान्छ। आजको लाकी नम्बर 1 गुलाब रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ शुभ दिन हुन्छ भन्दा आज कोही स्किलमा कोही काममा प्रदर्शन गर्न हजुरको कार्यस्थलमा महत्त्वपूर्ण पद प्राप्ति हुन सक्ला र हजुरको मान सम्मान पनि बढ्छ आज। र हजुरको परिवारको साथमा सानो आज हजुरको कोही पिकनिक होस् कहीँ जात्रा होस् आनन्द लिनका लागि आज सम्भावना देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई हजुरको पढाइमा अलिकति नियम बिग्रिन सक्ला र अलिकति ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। समयमा समझदारी गरेर काम गर्नु अनि हजुरलाई राम्रो हुन्छ। कहीँ धन लगाउँदाखेरि आज हजुरको धन कमाउने हुँदा धन लगाउँदा हजुरलाई राम्रो भएर जान्छ, लगाउन सक्नुहुन्छ। आज हजुरको कोही नराम्रो एउटा बानी छ भने त्यो बानीले आज त्याग्नुपर्छ हजुरलाई, नभए हजुरको प्रिय मान्छेसँग अलिकति रिसाउन सक्लान् र त्यसले गर्दा ध्यान दिन राम्रो हुन्छ। राम्रो गर्नुभयो भने आज हजुरले उपहार पनि पाउनुहुन्छ। तर निशा जातीय हजुरले कोही पनि व्यवहार नगर्नुहोला आज, नभए पेटको बिमारीको कारण बन्नेछ। आज हजुरको केही कुराले गर्दा अलिकति समस्या पर्न सक्ला, तर हजुरका कोही मित्रहरू होस् या घरको कसैका होस् राम्रो सहाय पनि पाइने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको पनि आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। र आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ व्यवहार गर्नु हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले हजुरलाई कस्तो पार्छ, हजुरले के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज हजुरको समयमा पुरा काम गर्नका लागि हजुरले अलिकति ध्यान दिनुपर्छ र पुरा गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। कोही सन्तानको कोही नराम्रो व्यवहार आज हजुरलाई अलिकति परेशानी पो ल्याउन सक्छ कि भन्ने योग देखाइराखेको छ। पढाइ गर्ने छात्रहरूलाई आज मोबाइलबाट चाहिँ भने अलिकति पर बस्नुपर्छ अनि मात्रै हजुरको पढाइमा आज राम्रो हुन्छ। आज हजुरको केही मूल्यवान समय बर्बाद होला र त्यसमा अलिकति ध्यान दिन राम्रो हुन्छ। धन कहीँ हजुरले लगाउँदाखेरि सावधानी भएर लगाउनुपर्छ, सबैतिर हेरेर लगाउनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। नभए आज धन अलिकति हानि हुने योग देखाइराखेको छ। आज हजुरको कोही कसैले अलिकति दामी उपहार पनि हजुरलाई दिन सक्लान् र हजुरको प्रियको खुसीको लागि राम्रो रहन्छ। आज हजुरको कसैसँग केही कारोबार गर्दाखेरि आत्मविश्वास बनाएर राख्नुपर्छ र अनि मात्रै हजुरको राम्रो हुन्छ। त्यस्ता खालको सम्भावना हजुरलाई देखाइराखेको छ। हजुरले कोही खेलाधुलामा रहनेहरूको आज अलिकति विचार गरेर मात्रै जानुपर्छ, नभए अलिकति समस्या पर्ला। जसले हजुरको कसैको उपकार गर्नु नसकेदेखि कसैलाई पनि केही नगर्नु। कोही मान्छे बिमारी हुँदाखेरि अस्पतालमा चक्कर पनि लगाउनु पर्ला। आज घरमा होस्, छिमेकी होस् या आफ्ना मान्छेको होस्, कोही बिमारी हुन सक्लान् र हजुरले डाक्टरकामा आज चक्कर पनि लगाउनु सक्ने दिन बनेको छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने हनुमान अष्टमको पाठ गरेर घरबाट निस्किनु हजुरलाई शुभ भएर जान्छ, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन होला भन्दा आज हजुरको महत्त्वपूर्ण परियोजनाको समयमै पुरा गर्नका लागि हजुरले ध्यान दिनुपर्छ। हजुरको व्यवसायमा आज लाभ अर्जित गर्ने दिन बनेको छ। कोही विवादमा प्रपर्टीमा निवेश गर्नका लागि आज हजुरको अलिकति हानि हुन सक्ला र त्यस्ता खालको योग देखाइराखेको छ। घरमा केही उत्सवको माहौल आज हुन्छ र उत्साहित रहन्छ र हजुरको धन कमाउनका लागि आज लाभ गर्नका लागि विभिन्न ब्याङ्कमा ब्याज दिन सक्ने दिन बनेको छ। सामान्य जानकारी पनि केही कुराको आज हजुरलाई आउनेछ र हजुरलाई राम्रो लागिरहन्छ। हजुरको प्रेम सम्बन्धमा भने आज चमक हुनेछ, राम्रो आनन्द हुनेछ। आज सामाजिक सेवामा संलग्नमा अलिकति तनावले हुन सक्ला र अलिकति हेरविचारी गरेर कदम उठाउनु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही अर्काको सल्लाहमा ध्यान दिन आज हजुरको फाइदा हुन्छ है। अर्काले कोही राम्रो मान्छेले केही सल्लाह दियो भने आज हजुरले मान्नुपर्छ, हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने आज हजुरको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हनुमानजीको सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति पाठ गरेर निस्किनु, जस्तै हजुरका नराम्रा ग्रह छन् नि ती राम्रा भएर जान्छन्। आजको लाकी नम्बर 2 निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला त भन्दा जसको व्यवसाय छ नि आज हजुरको कुरा गर्दा हजुरको कुराले गर्दा राम्रो आज हजुरले सोचेको लाभ आज पाइन्छ। हजुरको यात्रामा भने अलिकति कष्ट हुन सक्ला। आज हजुरको मद्दत परिवारले पनि गर्नेछन्, खुस पनि दिनेछन्। तर यस राशिका विद्यार्थी हुँदा कोही नराम्रो बानी छ भने आज हजुरले छुटाउनुपर्छ, नभए हजुरको पढाइ लेखाइमा अलिकति अप्ठ्यारो पर्न सक्ला। आज हजुरले धन यस्तो तालले खर्च गर्नुहुन्छ र त्यसलाई पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरले आज खर्च नगरौँ भन्दा पनि खर्च ज्यादा हुन सक्ला र हजुरको प्रेम बन्धनमा आज कोही नयाँ एउटा कृत हुन सक्ला र त्यसले स्वतन्त्र स्पष्टको चर्चा गर्नु राम्रो हुन्छ। आज विनम्र व्यवहार हजुरको लागि प्रशंसा भएर आउनेछ र हजुरलाई राम्रो लागिरहन्छ। आज कोही कुराले हजुरलाई अलिकति निराशा, कसैको कुराले कस्तै कुराले होस् निराशाको महसुस हुन्छ। आज हजुरलाई मैले के गरेछु भन्ने मनमा भाव आइरहन्छ। हजुरको अस्थायी केही कुराका लागि पनि आज परेशानीले हुन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कसैसँग कुरा गर्दा पनि मैले केही नराम्रो कुरा गरेँ कि भन्ने हजुरलाई सोच आइरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई फुलको माला अर्पित गर्नु र घरबाट निस्किनु, तपाईले जे सोचेर निस्किनुहुन्छ त्यो राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 2 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।
अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरको समयमा काम पुरा गर्नका लागि हजुरले व्यस्त रहने दिन बनेको छ। त्यस्ता खालको रहनुपर्छ। आज ग्रहले यस्तो बनाइराखेको छ। परिवारको समस्यालाई लिएर यिनी अनावश्यक चिन्ता हजुरलाई अलिकति सताउन सक्ला र यस राशिका विद्यार्थी हुँदा आज पढाइमा मन लाग्नेछ र अरूको कुरा नसुनिकन पढाइ गर्नु राम्रो हुन्छ। हजुरको धनमा आज कहीँ लगाउँदाखेरि वित्तीय माने धन अलिकति हजुरको लस हुन सक्ला र नियन्त्रण गरेर आज गर्नुपर्छ, नभए हजुरले आज धनमा अलिकति हानि हुन सक्ने दिन देखाइराखेको छ र हजुरले प्रयास गर्नु, हजुरका बुद्धिले सल्लाह गरेर मात्रै धन लगाउनु हजुरलाई राम्रो हुन्छ। हजुरको लभ पार्टनरको सँग आज केही अलिकति नराम्रो हुन सक्ला, कोही नकारात्मक भावना लिएर लिँदाखेरि हजुरलाई अलिकति नोक्सान हुन सक्ला, हानि हुन सक्ला, समस्या पर्न सक्ला र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। स्वास्थ्यमा भने आनन्द लिनका लागि आज राम्रो दिन भनेर आएको छ र कोही अनावश्यक अप्ठ्यारो काममा चाहिँ आज गर्न हजुरले बच्नुपर्छ, नभए हजुर केही कुरामा समस्या पर्ला र अप्ठ्यारो काममा चाहिँ आज हजुरले केही पनि नगर्नुहोला। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले बजरङ्गबली हनुमानजीलाई अलिकति लड्डु चढाउनु र घरबाट निस्किनु। तपाईले जे सोचेर निस्किनुहुन्छ त्यो राम्रो भएर जान्छ। गुलियो एउटा केही सानो लड्डु जस्तो भए पनि चढाएर घरबाट निस्किनु भयो भने हजुरको राम्रो भएर मिठो भएर जान्छ। हजुरको लाकी नम्बर 6 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा चाहिँ हजुरलाई शुभ होला त भन्दा आज हजुरको कोही अर्काकोले प्रेरित गर्न सक्लान् र हजुरलाई केही कुरामा अलिकति कन्फ्युजन जस्तो भइरहन्छ र अर्काको कुरा नहेरी आफ्नो ज्ञान र आफ्नो बुद्धि आफ्नो प्रयासले अगाडि बढ्नु राम्रो भएर जान्छ। केही महत्त्वपूर्ण व्यवहार आज हजुरले केही नराम्रो व्यवहार छ भने त्याग्नका लागि आज हजुरलाई राम्रो हुन्छ। परिवारसित आज समय दिनु, खुसी आउँछ। पढाइ गर्नेहरूको छात्रहरूको मौज मस्ती गर्ने दिन बनेको छ र हजुरले केही लुकेका कुरा भने आज हजुरलाई कसैले पनि सेयर नगर्नु, नभए समस्या पर्न जाला। धनको आज ज्यादा खर्च हुन्छ। आज हजुरले धेर फुर्ती गर्दाखेरि धन ज्यादा खर्च हुन्छ, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज प्रियले आज व्यवहारमा हजुरको परेशानी पाउन सक्ला र व्यवहार राम्रो पार्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको कोही बिमारी हुँदाखेरि आज समाधान गर्नका लागि अलिकति चेष्टा राम्रो गर्नुपर्छ। खानपानमा पनि अलिकति ध्यान दिनुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। कोही विरोधी तपाईलाई केही कूटनीति व्यवहार गर्न खोज्लान् र त्यसमा अगाडि नै हजुरले सोच्नुपर्छ, यो मान्छे मेरो राम्रो होइन र यो मान्छे देख्दा अलिकति सतर्क हुनुपर्छ भन्ने आफूले सोच ल्याउनुपर्छ है। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने बेलपात 11वटा चढाउनु चन्दन लगाएर तपाईले सोचेको काम पुरा हुन्छ। हजुरको लाकी नम्बर 8 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरका सहकर्मीले केही गल्ती गराउन सक्लान्, त्यसैले हजुरलाई कोही प्रोजेक्टमा हजुरको अलिकति समय लाग्न सक्ला, त्यस्तो सम्भावना देखाइराखेको छ र सोचेर सम्झिएर गर्नु काम अनि मात्रै राम्रो हुन्छ। परिवारमा खुसी राख्नका लागि आज चेष्टा गर्नुपर्छ। कोही परिवारमा केही समस्या परेको भए पनि हजुरले आज सुल्झाउन चाहिँ राम्रो हुन्छ। यस राशिका विद्यार्थीलाई आज केही नयाँ नयाँ जानकारी पक्का पनि पाइन्छ। आज हजुरको विचारमा हजुरले कोही धन लगाउँदा हजुरलाई आज रिटर्न पाउँदा सुरक्षित हिसाबले पाउनुहुनेछ, लाभ हुनेछ हजुरलाई। लभ पार्टनरको साथमा हजुरको केही कुराले निराशा हुन्छ आज र यस्तो लाग्छ कि मलाई होइन मलाई धोका दिएको हो भन्ने हजुरको मनमा आइरहन्छ। हजुरको ग्रहले त्यस्तो बनाएको छ। स्वस्थ जीवनमा आनन्द लिनका लागि मानसिक राम्रो राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। शत्रुबाट आज पर बस्नुपर्छ। शत्रु भनेर जानेपछि हजुरले अलिकति पर बस्नुपर्छ। हजुरका कहीँ लुकेको गुण आज उपयोग गर्नुपर्छ र मात्रै राम्रो हुन्छ। आज हजुरले सबैभन्दा राम्रो दिन बनाउनका लागि चेष्टा गर्नुपर्छ र प्रयास गर्नुभयो भने राम्रो हुन्छ। आजलाई व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीको सुन्दरकाण्ड पाठ गरेर घरबाट निस्किनु भयो भने, सुन्दरकाण्ड पाठ नगरे पनि हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ हजुरलाई। आजको लाकी नम्बर 8 रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले के गर्छन्, के गर्दा हजुरको राम्रो हुन्छ? आज हजुरको मनमा यस्तो मनोभाव आइरहन्छ कि के अद्भुत पो हुन्छ कि भन्ने हजुरलाई सोच आइरहन्छ। त्यसैले लामो समयदेखि पर्खिरहेको केही काम आज हजुरको सिद्ध हुन सक्ने दिन भनेको छ र हजुरको राम्रो पनि हुन्छ। आज परिवारको रिश्तेदारसँग, कोही आफ्नो मान्छेसँग कोही समारोहमा जान सामेल हुन सक्ने दिन बनाइराखेको छ, त्यसमा हजुरलाई आनन्द आउला। यस राशिका विद्यार्थी हुँदाखेरि आज हजुरले केही राम्रो चेष्टा गर्नुपर्छ। गर्नुभयो भने हजुरले सोचेको काम आज पुरा हुन्छ। हजुरको आर्थिक स्थिति भने मजबुत हुने सङ्केत देखाइराखेको छ आज, तर हजुरले प्रयास गर्नुपर्छ। आज प्रेम पक्षमा सक्रिय रहनुपर्छ। स्वास्थ्य मामलामा पनि कोही मित्रको समयको सल्लाह लिनुपर्छ र स्वास्थ्य सुधार गर्नका लागि आज हजुरले मन बढाउनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। खानपिनमा पनि ध्यान दिनुपर्छ। कोही अर्काको सहायले आज हजुरको सामाजिक स्तरमा उच्च स्थान पाउने योग देखाइराखेको छ र हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ। दाम्पत्यमा पनि ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो रोमान्टिक दिन पार हुन्छ। आजको दिनमा हजुरले मन्दिरमा गएर हजुरले पानी दान गर्नुभयो भने कोही समस्या थियो भने पनि समाधान भएर जान्छ आजको दिनमा है। हजुरको लाकी नम्बर 2 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा जसको व्यवसाय छ नि आज सफलता पाउनका लागि सक्रिय रहनुपर्छ, राम्रो चेष्टा गर्नुपर्छ। आजको दिनमा राम्रो लाभ हुन्छ। कोही कार्यस्थलमा आज हजुरको एक्टिभ रहनका लागि दिन बनेको छ। प्रतियोगिता परीक्षामा यस विद्यार्थीलाई आज हतार नगरिकन काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। परिवारको सदस्यको हितका लागि आज हजुरले सर्वोच्च ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। भावना राम्रो रहनुपर्छ। कुरा गर्दाखेरि कसैलाई पनि दुःख नलागोस् त्यस्ता खालको आज मनोभाव लिएर बस्नुपर्छ है। आज समझदारीको साथमा आज हजुरले धन व्यय गर्नुपर्छ र प्रेम सम्बन्धमा भने अलिकति तलमाथि पो हुन्छ कि भन्ने योग देखाइरहेको छ, तर हजुरले चेष्टा गर्नुभयो भने त्यसमा पनि राम्रो हुन्छ। केही तयार गरिरहेको काम आज सिद्ध हुन सक्ला। खेलकुदमा रहनेहरूको आज आनन्द लिनका लागि आज शारीरिक फिटफाट बनाइराख्नुपर्छ र सबैले हजुरलाई सहाय पनि गर्छन्। तर नजानेको मान्छेसँग कुरा गर्दाखेरि आज हजुरको लाभ निकाल्न सक्नुहुन्छ। आज कोही नजानेको मान्छेले केही कुरा गर्न आयो भने त्यो मान्छे नराम्रो भएर नसोचिकन हजुरले अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। र आजको दिनमा कोही महत्त्वपूर्ण कार्य पुरा गर्नका लागि यात्रा हजुरले राम्रो गर्नका लागि हनुमानजीलाई स्मरण गरेर गर्नुभयो भने सफलता भने पक्का पनि हुन्छ हजुरलाई। आजको लाकी नम्बर 9 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला भन्दा आज हजुरको कोही कामका लागि सम्पर्क बनाएर राख्नुपर्छ र करियरमा हजुरको अगाडि बढ्ने योग देखाइराखेको छ। व्यापारमा कोही नयाँ कम्पनीले आज हजुरलाई केही साथ देला, मौका पनि पाइन्छ। हजुरको पाहुनाले आज हजुरको अद्भुत समय लिएर आनन्द पाउन सक्ने योग देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई पढाइको लक्ष्य पूर्ण गर्नका लागि आज दिन बनेको छ। कोही सेयर मार्केटमा होस् या कहीँ धन लगाउँदा होस्, आज उतार चढाउ भइरहन्छ, तलमाथि भइरहन्छ। त्यो गरे पनि आज हजुरको अलिकति धन लाभ केहीमा चाहिँ पक्का पनि हुन्छ र प्रयास गर्नुपर्छ। प्रेममा आज हजुरको कोही नराम्रो एउटा खबर पाइन्छ र हजुरलाई अलिकति झगडा पनि हुन सक्ला प्रेममा र अर्काको कुरा सुनेर हजुरले केही झगडा नगर्नुहोला र आफ्नो बुद्धि र आफ्नो प्रयासले अगाडि बढ्नुभयो भने हजुरलाई खुसी मिल्छ। तर सावधान रहनुपर्छ, के का लागि भने शत्रुले आज हजुरलाई अलिकति केही नराम्रो गर्ने कोसिस गर्नेछन्, त्यसमा चाहिँ अलिकति हजुरले ध्यान दिन राम्रो हुन्छ। हजुरको कुरा गर्दाखेरि कोही विश्वास पात्रका साथमा कुरा सेयर गर्नु हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिक रहन्छ। प्रेममा कुर्नेहरूको आज अलिकति तलमाथि होला, त्यति राम्रो दिन नजाला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको र जो गर्न हिँडेको काम पनि हजुरलाई शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 2 निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जाला त भन्दा आज कर्म क्षेत्रमा कसैसँग अलिकति कुरा काट्ने दिन हुन सक्ला र त्यसमा ध्यान दिन राम्रो हुन्छ। व्यवसाय स्थलमा पनि आज हजुरको कर्मचारीसित कार्यमा नजर राख्नुपर्छ, के गर्छ कसो गर्छ त्यो नजर राम्रो राख्नुपर्छ, अनि मात्रै हजुर सफल हुन सकिन्छ। कार्यक्षेत्रमा समस्या घरमा ल्याउनका लागि हजुरले केही वातावरण बिग्रिन सक्ला र घरमा नल्याइकन उहीँ हजुरले समाधान गर्नुपर्छ। कोही प्रतियोगिता परीक्षाको आज तारिक जानकारी पाइन सक्ला, कहीँ प्रतियोगितामा कोही विद्यार्थीले केही गर्न खोजेको भए आज हजुरलाई केही जानकारी पक्का पनि पाइन्छ। हजुरले केही बिल आज बनाउनका लागि अलिकति वित्तीय बोझ बढ्न सक्ला र धार ज्यादा लाग्न सक्ला। सानोतिनो कुरामा हजुर नरहने चाहिँ राम्रो हुन्छ। आज प्रेम सम्बन्धमा अलिकति झगडाको कुरा हुन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरले कोही भावना, राम्रो भावना र स्वास्थ्यमा आज हजुरको नभए अलिकति हानि हुन सक्ला र राम्रो मन लिएर अगाडि बढ्नु खुसी भएर जान्छ। हजुरका कोही लामो समयदेखि पर्खिएको अड्किएको कानुनी मामलामा आज सन्तुष्टिको अनुभव हुन सक्ला, हजुरको तर्फमा आज आउन सक्ला, तर हजुरले राम्रो ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको आज अलिकति झगडा हुन सक्ला कुराले गरेर। आजको दिनमा हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। हजुरको लाकी नम्बर आजको 8, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ।